एकदमै जाडो छ यहाँ, घाम पनि लागेको छैन, एकदमै जाडो भइरहेको छ होइन यहाँ। अनि भर्खर हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ र हेर्दैछौँ गुराँस कतिको फुलेको छ भनेर।
हामी कहाँ आइपुगिसक्यौँ? अनि
तिन्जुरे हामी आइसक्यौँ। यहाँ एकदम मौसम एकदम चिसो चिसो रहेछ।
चिसो चिसो मौसम छ, रमाइलो भएको छैन?
एकदम रमाइलो भइरहेछ।
अनि चिप्लेर लड्यो भने के गर्नु यसरी? तपाईँहरू कुन ठाउँबाट आउनुभएको? झापाबाट पोचिदिनु यसरी रुखमा चढेर। होइन, कस्तो लागिरहेछ आज? गुराँस फुलेन है, दुःखको कुरा। अनि यो फुल चाहिँ तपाईँले त टिपेर बोक्नु भएछ नि, हो? ए न त यहाँ त फेरि यो फुल टिप्नलाई अलाउड छैन, त्यही भएर तपाईँलाई भने होइन। अब तपाईँहरू यसरी पर्यटकहरू आउँदै पछि प्रत्येकले एउटा एउटा मात्रै टिपिदियो भने फुल सकिन्छ नि, बाँकी लालीगुराँस हेर्न आउनेहरूलाई फेरि बोट मात्रै हेर्नुपर्ने हुन्छ। कुन ठाउँबाट आएको भन?
हामी
कुन ठाउँ? नेपालबाट। कति मजाले भन्थ्यो सानो नानीले, कुन ठाउँबाट भन त?
इटलीबाट।
इटलीबाट। कहिले आजै आएको हो?
अलिकति गुनासो चाहिँ लाग्यो लालीगुराँस देखेर पाइएन, त्यति
त्यति टाढाबाट आउँदाखेरि होइन लालीगुराँस फुलिसकेको छैन।
त्यही त अलिकति थोरै गुनासो चाहिँ लाग्यो हेर्न पाइएन।
तपाईँलाई यो तिन्जुरे क्षेत्रमा के गर्दादेखि हुन्थ्यो? यहाँको चाहिँ कुनै संस्था होला यहाँ होइन, त्यसले यहाँ तपाईँले के कमी देख्नुभयो यो क्षेत्रमा?
यो क्षेत्रमा खै यसो हेर्दा दोकान होटल अलिकति यो व्यवस्थित बाटोहरू पनि देखिएन।
भनिहाल त,
हुँदैन शब्द बनु तिमीलाई के।
कस्तो लागिरहेछ बहिनीहरूलाई यो तिन्जुरे?
एकदम रमाइलो लागेको छ,
रमाइलो, घाम लागेको छ अलिअलि, चिसो चिसो मौसम छ होइन।
घाम लागेको छ, चिसो चिसो छ।
अनि लालीगुराँस हेर्नकै लागि आएको होइन?
हो,
अनि लालीगुराँस देखियो त
लालीगुराँस त्यति राम्रो फुलेको रहेन रहेछ।
टिकटक चलाउनु हुँदैन, पढ्नुपर्छ।
पढेर लु भन त, यो टिकटक चलाउने होइन भर्खरका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु? टिकटक चलाउँदा फाइदा बेफाइदा र पढाइमा पढ्दा फाइदा बेफाइदा बारे बताइदेऊ अलिकति।
अब टिकटक चलाउँदाखेरि अब त्यो मनोरञ्जनको लागि टिकटक हेरिन्छ। अब पढ्ने त अब आफ्नै लागि हो, आफ्नो भविष्यको लागि हो।
फ्युचरको लागि होइन।
त्यति भन्न चाहन्छु म, अरू केही भन्न चाहदिनँ।
बना
हाई गाइस, आज चाहिँ हामी घुम्न जानु लागेको।
हो त।
अहिले चाहिँ हामी खै कहाँ अरे,
चुम्लुङ पार्क गएको होइन, चुम्लुङ पार्क
आज चाहिँ हामी आरआर घाट ए चोप्लोङ पार्क जाँदैछौँ होइन।
यहाँ अङ्कलको गाडीमा
र हामी चाहिँ यहाँ आइपुग्यौँ, तर कहाँ आइपुग्यौँ थाहा छैन होइन। बाटोमा आउँदैछौँ, आउनु चाहिँ आउँदैछौँ।
भर्खर बाटो लागेको,
अनि आज चाहिँ कस्तो खाली भएको छ क्या यहाँ गाडी चाहिँ।
त्यही भएर ओभर हल्लाइरहेछ।
आज हामी चारजना मात्रै छौँ होइन।
अरू बेला चाहिँ झुन्डेर जानु पर्थ्यो होइन।
अरू हिजो चाहिँ होइन, हामी चाहिँ आज मात्रै गएको। हिजो चाहिँ एकदमै भिड हुन्छ भनेर हामी नगएको, आज गएको तर कोही पनि भएन क्या, हामी एक्लै भयौँ। कहाँसम्म जाने होइन हामी?
भन
कहाँ भन्नु पो बनाउँदैछ।
अझ 2-3 मिनट।
ओए क्या दामी आएको यार।
हेलो गाइस, हामी चाहिँ होइन आज के अरे चुप्लुङ पार्क जाँदैछौँ।
अहिले चाहिँ हाम्रो सानो सानो बहिनीहरू परिवार चोकबाट आएको छ है। साँच्ची तिमीहरू आज कहाँ हिँडेको अरे?
हामी आज ओइ कहाँ हिँड्ने गरे हामी भन त?
चुम्लुङ पार्क बसन्त।
चुम्लुङ पार्क भनेको बसन्तपुरको?
अँ हो, त्यही जानु लागेको।
अनि त्यहाँ तिमीहरू फर्स्ट टाइम हो?
हजुर, फर्स्ट
पहिले गएको छैन है?
छैन।
भने त आज त एकदमै एक्साइटेड छ होला है।
एकदमै एक्साइटेड भइरहेछ, तर पानी पर्छ भनेर पनि डर लागिरहेछ।
होइन, पानी पऱ्यो भने छाताको व्यवस्था त होला नि त।
अब खै ओइ तिमीहरूले बोकेको छस् होइन छाता?
अनि तिमीहरू कतिजनाको ग्रुप हो आज?
हामी चारजना।
तिनजना त्यहाँ छौ होइन? ए यता हाम्रो हिरो अर्को हिरो साथी।
यहाँ उहाँ पनि हुनुहुन्छ
अनि त्यसै गरी उता हाम्रो हेम भाइ चाहिँ कहाँसम्म हो?
यता।
सिद्धुवासम्म। आज बसन्तपुर जाँदैछौ होइन? अनि माथिबाट पनि अरू साथी थपिएर जाने कि यतिकै हो आज?
होइन, हामी यति चारजना मात्रै हो।
चारजनाकै ग्रुप है?
हजुर, चारजना मात्रै जानु लागेको हामी चाहिँ। अनि यहाँ ढिलो भइसक्यो, मान्छे पर्खिँदा पर्खिँदा अझसम्म आउनु भएको छैन, अल्छी लागिसक्यो।
हो ल, तिमीलाई अल्छी लागेको छैन भन त?
एकदमै अल्छी
तिम्रो नाम भनिदेऊ न, के हो भन त?
सोनिमा लिम्बू।
सोनिमा लिम्बू। तिमी टिकटकहरू चलाउँछौ? के छ तिम्रो टिकटक आइडी? ल भन त, यो भिडियो मार्फत चाहिँ नि तिम्रो होइन भ्युवर्सहरूलाई के भन्न चाहन्छौ ल टिकटकको बारे भनिदेऊ त।
फलो गरिदिनु, लाइक गरिदिनु,
भन, फलो गरिदिनु भन।
फलो लाइक गरिदिनु।
फलो गरिदिनु, लाइक गरिदिनु, मलाई चाहिँ नि भाइरल बनाइदिनु सेयर गरेर होइन, ताकि तपाईँहरूलाई अझ राम्रो राम्रो भिडियोहरू दिन सकौँ भन्न न, होइन त?
सेयर।
त्यही होइन त? अनि तिम्रो के छ टिकटक आइडी?
म चाहिँ टिकटक चलाउँदिनँ होइन, त्यही हो।
हो र? टिकटक चलाउँदैन तिमी चाहिँ एकदम पढाइमा मात्रै ध्यान दिने हो
टिकटक चलाउनु हुँदैन, पढ्नुपर्छ।
पढेर। लु भन त, यो टिकटक चलाउने होइन भर्खरका भाइ बहिनीहरूलाई के भन्न चाहन्छौ? टिकटक चलाउँदा फाइदा बेफाइदा र पढाइमा पढ्दा फाइदा बेफाइदा बारे बताइदेऊ अलिकति।
अब टिकटक चलाउँदाखेरि अब त्यो मनोरञ्जनको लागि टिकटक हेरिन्छ। अब पढ्ने त अब आफ्नै लागि हो, आफ्नो भविष्यको लागि हो।
फ्युचरको लागि होइन,
त्यति भन्न चाहन्छु म, अरू केही भन्न चाहदिनँ।
धेरै जसो सानो भाइ बहिनीहरू पढाइमा चाहिँ एकदम फोकस गर्नु, मोबाइल बढी नचलाउनु भन्छ होइन त?
हजुर, म त्यही भन्न चाहन्छु।
ल सोनिया, तिमी चाहिँ भन त, तिमी पनि अब सानै छौ, बच्चै छौ होइन, लु भन त, र पनि तिम्रो तर्फबाट पनि जाओस् त,
म पनि त्यही हो, फोन चलाउनु धेरै हुँदैन।
धेर नचलाउनु होइन। म चाहिँ अब झुक्किएर चलाउनु थालिहालेँ, अब आदत बसिसक्यो होइन,
अब अरू सानोहरूले चाहिँ यही भन्न चाहन्छु, नचलाओस् फोनको आदत, फोनको आदत नलगाओस्।
नचलाऊ, पढाइलाई फोकस गर होइन। ल उहाँ साना बहिनीहरूको भनाइ तपाईँहरूले सुनिसक्नुभयो। तिमी चाहिँ टिकटक चलाउँछ चलाउँदैन?
हजुर, म त चलाउँदिनँ।
टिकटक चलाउँदैन है? फोन बोकेको छ छैन?
फोन त बोकेको छ।
अनि फोन चाहिँ गर्छौ? सोल्टिनीहरू त छैन नि तिम्रो?
छैन, म त्यस्तो छैन।
बा सोल्टिनीहरू छ, मान्छे हिरो छ फेरि।
एकदम हिरो छ नि,
मेरो नाक बढेन र
ल ल ल,
नाक बढेर हामीलाई एकैचोटि चुम्लुङ पार्क पुऱ्याइदियो होला नि।
त्यो त चुम्लुङ पार्क पुग्लौ नि फेरि एकैछिनमा।
गाडी पनि एकैचोटि छिटो पुग्ला अहिले नाकले बोकेर।
आज हाम्रो मिनो दाइले डाइरेक्ट लानु नि माथि रिजर्भमै।
अनि त्यही त नि, मिन्दै हुँदा हुँदै होइन के साह्रो।
अनि भरे फर्किँदा नि छिटै आउनु, नन स्टप हुन्छ।
ल ल साथीहरू, अहिले चाहिँ हामी यो तिन्जुरे क्षेत्रमा छौँ, जहाँ लालीगुराँसको राजधानी भनिन्छ। लालीगुराँस हिजो आएको असिनाले निकै लालीगुराँसलाई क्षति पुर्याएको छ, सबै फुलहरू भुइँमा झारिएको छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ पर्यटकहरू है, यसरी हातमा लालीगुराँसको फुल बोकेर फोटो खिचिराख्नु भएको छ। बुनुहरू कुन ठाउँबाट हो? दमकबाट आउनुभएको, आजै आउनुभएको? अनि यो फुल चाहिँ नि तपाईँले त टिपेर बोक्नु भएछ नि हो? ए न त यहाँ त फेरि यो फुल टिप्नलाई अलाउड छैन, त्यही भएर तपाईँलाई भने होइन। अब तपाईँहरू यसरी पर्यटकहरू आउँदै पछि प्रत्येकले एउटा एउटा मात्रै टिपिदियो भने फुल सकिन्छ नि, बाँकी लालीगुराँस हेर्न आउनेहरूलाई फेरि बोट मात्रै हेर्नुपर्ने हुन्छ। ए अनि यहाँ सुन्नु न, तपाईँहरू आज आउनुभएको बिहानै हिँड्नुभएको 4:30 बजे लालीगुराँस हेर्नकै लागि। कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई? कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई? अनि यहाँ माथि मन्दिरको दर्शन गर्नुभयो, मन्दिर कस्तो लाग्यो? अनि अब चाहिँ फर्किँदै हुन्छ? ल तपाईँहरूलाई शुभयात्रा है त, धन्यवाद पनि। ल त्यसै गरी
एकदमै जाडो छ यहाँ, घाम पनि लागेको छैन, एकदमै जाडो भइरहेको छ होइन यहाँ। अनि भर्खर हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ र हेर्दैछौँ गुराँस कतिको फुलेको छ भनेर।
हामी कहाँ आइपुगिसक्यौँ? अनि
तिन्जुरे हामी आइसक्यौँ। यहाँ एकदम मौसम एकदम चिसो चिसो रहेछ,
चिसो चिसो मौसम छ,
एकदम
रमाइलो भएको छैन?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन, चिसो चिसो मौसम।
यहाँ धेरै चिसो चिसो मौसम भए पनि एकदम रमाइलो छ।
जनाहरू घुम्न आउनु भएको छ तिन्जुरेमा।
बाँकी घुम्न नआउनेलाई के भन्छ ल भनिदिइहाल नि त।
घुम्नु नआउनेले म एकचोटि आएर घुम्नु भन्ने म अनुरोध गर्न चाहन्छु।
घुम्नु लालीगुराँस फुलेको छ, हिजोको असिनाले थोरै थोरै असर गरेको छ होइन,
एकदम राम्रो राम्रो धेरै हिजोको असिनाले अलिक बितेछ,
अलिकति फुल चाहिँ झरेछ।
फुल झरेछ हिजो।
ल आज ठ्याक्कै हामी तिन्जुरे भन्ने ठाउँमा आइपुगेका छौँ। कस्तो लागिरहेछ बहिनीहरूलाई यो तिन्जुरे?
एकदम रमाइलो लागेको छ,
रमाइलो, घाम लागेको छ अलिअलि, चिसो चिसो मौसम छ होइन।
घाम लागेको छ, चिसो चिसो छ।
अनि लालीगुराँस हेर्नकै लागि आएको होइन?
हो,
अनि लालीगुराँस देखियो त?
लाली गुराँस त्यति राम्रो फुलेको रहेन रहेछ।
फुलेको छैन है राम्ररी।
फुल्नु आँटेको। जाम जाम माथि जाम।
अहिले चाहिँ हाम्रो सानो भाइ बहिनीहरू ठ्याक्कै लालीगुराँसको फेदैमा आइसकेको छ र अब बहिनी भाइहरूको पोच कुन कुन तरिकाको जान्छ त्यो पनि हेरौँ होइन।
अब यिनीहरूले टिकटक पनि बनाउँछ होला है। हो, टिकटक पनि बनाएको हेरौँ। ल अब रुखैमा चढ्ने विचार गर्यो है,
चढ्नै मिल्दैन नि यहाँ त।
चढ्नु मिल्छ भने लु त। ल भन, यो फुल कस्तो लागिरहेछ तिमीलाई
एकदम राम्रो
फर्स्ट टाइम देखेको।
है? फर्स्ट टाइम हो यो खालको, यो प्रजातिको लालीगुराँस
हजुर, फर्स्ट टाइम हो।
यो मिक्सवाला रहेछ।
मिक्स होला है, बबल राम्रो छ नि त।
यहाँ तल देखाउनु, यहाँ तल चाहिँ अलि अलि मात्रै फुलिरहेको छ।
यो तल चाहिँ फुल्न बाँकी छ होइन, फुल्न बाँकी छ, अब पछि फुल्छ है, नभए अर्को साल चाहिँ पक्कै फुल्छ। टिकटक बनाएको ऊ कहाँ हिँडेको फेरि सिनिक्क परेर।
यस्तै हो।
लु न लु बनाऊ लु गीत स्टार्ट, अरू दुईजना बनाऊ न,
त बनायो, म त बनाउँदिनँ। कसरी हौ?
बनाइहाल त।
हुँदैन शब्द भन्नु तिमीलाई के।
यसरी न्यु इयर सकिए लगतै पनि पर्यटकहरूको भिड देख्न सकिन्छ तिन्जुरे क्षेत्रमा। यसरी धेरै गाडीहरू चाहिँ नि होइन यहाँ पार्किङ गरिएको छ, त्यस्तै बाटैभरि पार्किङ छ। लालीगुराँस छिटपुट छिटपुट ठाउँहरूमा फुलेको छ, त्यही हेर्नको लागि भए पनि टाढा टाढाबाट यसरी गाडी रिजर्भ गरेर पर्यटकहरू आउनुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेलो, हामीले घुमिसक्यौँ,
घुमिसक्यौँ, अब घुमिसक्यौँ, अब हामी घर जाने हो।
अब हामी कहाँ जाँदैछौँ?
अब हामी फर्किने घर।
घर मात्रै फर्किने कि अरू काम, अरू ठाउँको पनि घुम्नु छ?
अरू उही के अरे के पार्क अरे हो त्यहाँनिर
सोलुङ पार्क, सोलुङ
जाने त्यहाँ।
जाने।
पार्क हामी जाँदैछौँ होइन त?
अब फेरि अब हामीले यहाँ घुमिसक्यौँ, अब फेरि हामीले त्यहाँ जानु लागेको।
ल ल ल, यो पछाडि चाहिँ फेरि हामी सोलुङ पार्क जाँदैछौँ। यो चाहिँ तिन्जुरे ठ्याक्कै यो पाथिभरा, यो माथि देखिएको पाथिभरा मन्दिरको नजिकैको टावर, त्यस मुनिको भाग हो यो चाहिँ।
छैन त।
तपाईँ देख्न सक्नुहुन्छ होइन, लड्नुहुन्छ नि फेरि त्यहाँबाट बिस्तारो झर्नु। ल तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी झापा दुधेबाट
झापा दुधेबाट आजै आउनुभएको हो?
आज यहाँ
खास गरी यहाँ तिन्जुरे क्षेत्रमा लालीगुराँस हेर्न आउनु भएको हो कि यो पाथिभरा मन्दिरको दर्शन गर्न आउनुभएको
लाली गुराँस हेर्न, पाथिभरा मन्दिरको दर्शन गर्न, सबै थोक गर्न आएका हामी।
हो? दर्शन गर्नुभयो पाथिभराको पनि?
पुगेका छैनौँ, अब जाँदैछौँ।
पुगेको छैन, जान बाँकी छ।
हजुर,
अनि लालीगुराँस त यसचोटि सदाको जस्तो फुलेको छैन, कस्तो लागिरहेको छ?
अलिकति गुनासो चाहिँ लाग्यो लाली गुराँस देख्न पाइएन त्यति टाढाबाट,
त्यति टाढाबाट आउँदाखेरि होइन लालीगुराँस फुलिसकेको छैन।
त्यही त अलिकति थोरै गुनासो चाहिँ लाग्यो, हेर्न पाइएन।
तपाईँलाई यो तिन्जुरे क्षेत्रमा के गर्दादेखि हुन्थ्यो यहाँको चाहिँ जुन एउटा कुनै संस्था होला यहाँ होइन, त्यसले यहाँ तपाईँले के कमी देख्नुभयो यो क्षेत्रमा?
खै त्यो त यो क्षेत्रमा खै यसो हेर्दा दोकान होटल अलिकति यो व्यवस्थित बाटोहरू पनि देखिएन,
अनि बाटो त एकदमै खराब छ। अनि त्यस पछाडि होटलमा तपाईँको के छ चाहिँ त्यस्तो केही भन्नुपर्ने छ?
खराब छ। छिरेका छैन, मैले छिरेका छैनौँ।
छिर्नु भएको छैन है?
तलै हामीले गाडी धेरै तल राखेर आयौँ, 4-5 किलोमिटर तल राखेर आयौँ।
ए गाडी तलै राख्नुभयो? ए राखेर हिँडेर पैदल यात्रा आउनुभयो होइन त? ए हजुरको शुभ नाम?
मेरो सीता बास्कोटा।
सीता बास्कोटा। हस् त, हजुरलाई धन्यवाद। त्यसै गरी यता देख्न सक्नुहुन्छ है, यहाँ पर्यटक, ओहो यहाँ पल्लो बोटमा चाहिँ रहेछ नि, हेर्नु त कति धेरै चढेर चाहिँ नि आमा बाँदरै भन्दा पनि नमिल्ने है। ल तपाईँहरूलाई म यसरी देखाउँछु होइन, ल पोज हो। अनि चिप्लेर लड्यो भने के गर्नु यसरी? तपाईँहरू कुन ठाउँबाट आउनुभएको? झापाबाट पोज दिनु यसरी रुखमा चढेर। कतिको रमाइलो फिल भइरहेछ आज तपाईँलाई तिन्जुरे क्षेत्रमा? गुराँस पर्याप्त नफुले पनि तपाईँहरू एकदम सन्तुष्ट हुनुहुन्छ? ल तपाईँ खास चाहिँ नि यो पोज दिनु चढ्नु भएको कि गुराँस टिप्नु चढ्नु भएको? नडाँटी भन्नुहोस् त। पोज दिनु हो। ल अलिकति आफूलाई आफ्नो ख्याल गरेर पोज दिनु होला, किनभने हिजो पानी आएको थियो होइन, त्यो बोट के भन्छ रुख अलिकति त्यसको चिप्लो भएको होला होइन, लड्न सकिन्छ है। ल यसरी पोज उहाँहरूले दिइराख्नु भएको छ है, रुखैमा चढेर होइन गुराँसमा। त्यसै गरी अब यता बहिनीहरू पनि हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ है।
कहाँ तल?
पोज आफ्नो आफ्नो स्टाइल। बहिनीहरू कुन ठाउँबाट हो? हिलेबाट हो।
अनि यो तिन्जुरे क्षेत्रमा खास आउनुको उद्देश्य के थियो आज?
गुराँस हेर्न आएको, तर अलिअलि मात्रै फुलेर रहेछ गुराँस चाहिँ।
गुराँस चाहिँ अलिअलि फुलेको छ, सदाको जस्तो छैन होइन?
पापी झन्डा दर्शन पानी आएर झारिदिएको रहेछ।
ए मन्दिरको पनि दर्शन गरिसकेको हो? जे चिसो चिसो मौसम भयो भने रमाइलो भइरहेछ होइन त? ल ल हस् त बहिनीहरूलाई धन्यवाद। ल तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हामी त यही हो।
यहाँको लोकल हो? गुराँस फुलेको छ होइन राम्ररी? ल त्यसै गरी हिजो आएको असिनाले यसरी गुराँसको फुलहरू चाहिँ भुइँभरि बनाएको छ है साथीहरू। यसरी भुइँभरि बनाएको छ, उहाँहरूले टिपिराख्नु भएको छ। यो औषधि दबाईको पनि काम गर्छ, त्यसैले उहाँहरूले टिपिराख्नु भएको छ यो फुललाई।
हामीले त भुइँमै झरेको टिपेर हामी S24 ultra.
एकदम राम्रो। तपाईँहरू कुन ठाउँबाट पो? झापा दुबी। ए जुन भतिजले कस्तो छिटो चिनिदिएको त हौ अनि बबाल होइन। ल त्यसै गरी हाम्रो बहिनी है एकदम म मेरो पनि भिडियो निकाल्थेँ नि त भनिराखेको छ होइन। के छ बहिनी तिम्रो नाम भनिदेऊ न पहिले सबभन्दा फर्स्ट टाइम।
है अङ्कल,
तिम्रो नाम भन न, नाम भन न, कुन ठाउँबाट आएको भन?
हामी
कुन ठाउँ? कुन ठाउँ? नेपालबाट। कति मजाले भनिदियो सानो नानीले। कुन ठाउँबाट भन त?
इटलीबाट।
इटलीबाट। कहिले आजै आएको हो? अनि आज तिन्जुरे क्षेत्रमा आउँदाखेरि कस्तो लागिरहेछ?
राम्रो सोचे जस्तो रहेन त।
जस्तै सोचेको भन्दा फरक पाइयो होइन त? अनि यहाँ सुन्नु न, तिमी गुराँसको फेदमा बसिरहेछौ, खास यो फुल टिप्ने उद्देश्य हो कि फोटो खिच्ने उद्देश्य भनिदेऊ न। चढेर पोज दिइरहेछ सानो भाइले, एकदम बबाल पोज दिएर निस्किसकेको छ भाइ है। यतै हो? यहाँको लोकल हो? यहीँको लोकल हो? ए तिन्जुरे क्षेत्र घुम्नु आउनुभयो होइन, कस्तो लागिरहेछ आज?
हामी घुम्न आएको। एकदम राम्रो, तर गुराँस फुलेको।
गुराँस फुलेन है, दुःखको कुरो।
हजुर।
ल अब चाहिँ हामी फर्किँदैछौँ गुराँस हेरेर, बहिनीहरूले भाइहरूले सानो भाइ बहिनीहरूले होइन गुराँसमा फोटोसोटो खिचेर हामी चाहिँ फर्किँदैछौँ। अब हामी आरआर गार्डनतिर जाँदैछौँ है साथीहरू।